हेलो साथीहरू, नमस्ते। म राज गुरुङ, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज म काठमाडौँको सामाकोसीमा रहेको सेफ हस्पिटालिटी पार्टी प्यालेसमा छु। किनकि विशेष गरेर आज चाहिँ हाम्रो पल्टनमा हुनुभएको तिनजना साहबहरू प्रमोसन भएर छुट्टीमा आउनुभएको छ। छुट्टीमा आउनुभएको मौकामा काठमाडौँमा रहेको हाम्रो पल्टनको एक्स आर्मीहरूद्वारा उहाँहरूलाई प्रमोसनको बधाई दिने साथै भेटघाट चियापान कार्यक्रम छ। हजुरहरूलाई भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
विशेष गरेर आज हाम्रो मिनराज भाइ र योगेन्द्र भाइ साहब के अरे फेरि साहब बिर्सन लाग्यो क्या हिजो त भएर दुइटै साहबहरू
तिनवटा छ भन्नु नै।
होइन
होइन, पहिला दुईटा।
त्यो यतातिर सुरु गरिदिउँ भनेर दाहिनेतिर है। सो धेरै खुसी छ कि चाहिँ उहाँको चाहिँ नाइट सुबेदारबाट सुबेदार प्रमोसन हुनुभएको हो। त्यस्तै प्रकारले चाहिँ यता हाम्रो तुलसी अहिले नाइट सुबेदार भएछ, ढिलै भए पनि प्रमोसन पाए, धैर्य चाहिँ आएकै रहेछ है। सबैले कुरा बुझ्दाखेरि प्रमोसन साह्रै ढिलो, जे होस् तपाईँहरू चाहिँ यसो उहाँहरू नाइट सुबेदार अरू यहाँ चाहिँ यो छ मिनराज र योगेन्द्र साहब सुबेदार हुनुभएकोमा पुरा मण्डल परिवार काठमाडौँको तर्फदेखि धेरै धेरै शुभकामना छ। र फेरि चाहिँ छ एकचोटि चाहिँ तपाईँहरूले चाहिँ छ तपाईँको उज्जवल भविष्यको चाहिँ कामना गर्दै अगाडिको प्रमोसन फेरि चाहिँ छ कन्टिन्यू जाओस्, छिट्टै होस् भन्ने चाहिँ छ शुभकामना दिँदै र दुर्गा मातालाई चाहिँ छ प्रार्थना गर्दै तपाईँहरूलाई चाहिँ म आफ्नो भनाइ यहीँ खतम गरेँ र एउटा खाताले चाहिँ छ welcome गर्नु पर्यो। ल धेरै धेरै बधाई छ, राम्रो गर्नु है। ल यो छ, ल बधाई छ। ल भाइ कान्छो चेलो, ल बधाई छ है। गुड।
जय साहब।
म त अझै के अरे हवलदारमा त कति बसेँ म, 10 साल 11 सालै बसेँ कि हो हवलदार।
भनेपछि जेसिओ त अनि ललित साहब छिटो हुनुभएको छ होइन? ललित साहब 16 सालमा होइन सर?
कुन
ओके गाइज, अहिले चाहिँ हाम्रो पल्टनबाट छुट्टीमा आउनुभएको तिनजना साहबहरूलाई प्रमोसन हुनुभएको खुसीमा बधाई तथा शुभकामना दिएर अहिले चाहिँ चिया कफीको साथमा गफगाफ चलिरहेको छ।
फर्स्ट हिन्दी चाइनिज फेल भएको
हाम्रो सिनियर एसएमएन हनेरी क्याप्टेन धनबहादुर गुरुङ साहबले चाहिँ आफूले पल्टनमा हुँदा बिताएको यादगार दिनहरूको बारेमा हामीहरूलाई सुनाउँदै हुनुहुन्छ।
एमएफसी ओसी है, के अरे मोटर जिप के अरे चाहिँ छ कमान्डर, प्लाटुन कमान्डर गयो। यति राम्रो मान्छे है। पहिला दिनमा उसले चाहिँ यसो बमै देखेन, कहाँ खस्यो देखेन, त्यो हावामा कनेक्सन दिइराखेछ, दिए रहेछ। अब है हामीले त तलबाट हेरेछ देखेछ, अब त यो होला टार्गेट भनेर त्यहाँ जान्छ, फेरि चाहिँ यसो दुबारा गर्छ, कहिले फेरि चाहिँ यसो 200 माथि गर्छ, कहिले 400 तल गर्छ है।
किन आउनु नचाहेको?
हुन्छ।
अनि पछि
अनि फेरि
वित्तमन्त्री साहब गएर जेल खटिदिनु भयो नि त।
होइन होइन, कर्णेलीको लागि थियो कि सुदर्शन पिपिसीको लागि पनि हो होइन। त्यसपछि चाहिँ यो छ एकचोटि मात्रै पाउँथ्यो कि त्यसपछि सिआईको थियो होइन, सिआईको एक सालको एक पोइन्ट, एक सालको एक पोइन्ट, म्याक्सिमम् 6 महिना हुनुपर्छ। 6 महिना भयो भने उसले चाहिँ एक पोइन्ट पाउँछ कि।
एक पैसाको काम नगरे।
हालिदिउँ न त एउटा लेमन पनि,
लेमन यहाँनिर
एउटा लेमन यहाँ हालिदिउँ त, तपाईँको हातले हालिदिनु त।
आइस।
मिठो हुन्छ, लाग्दैन होला यो त।
मलाई पनि
आइस हाल्नु, पानी आइस नहाल्नु।
मलाई पनि। होइन, मणिपुरमा साहबले लगाइदिनु भएको डेट आउनुभन्दा एक महिना पहिला।
के अरे
त्यो भएर कोही थिएन रहेछ अरू साहबहरू होइन। ल अब ल साहब तपाईँले राम्रो तरिकाले लिएर जानु, एक महिनासम्म एकदमै ध्यान राख्नु भनेर भन्नुभएको थियो। एटिजिएम
एटिजिएमलाई
12 जना लिएर गएको।
अब एसएलसी लेखेको थिएछ उसले होइन, 10 लेखेको थिएछ भनौँ न एसएलसी।
हजुर हो,
आउँछ रिकर्डबाट त आउँछ नि, रिकर्डबाट त चाहिँ आउँछ, ल यो ल प्रमोसन लगाउने, तर त्यो डेटमा लगाउने नि डकुमेन्ट त पहिले भनेर पहिल्यै आइहाल्छ नि, कहिले कहिले पहिला टाइममा पठायो भने आइदिन्छ।
एक डेढ महिना पहिल्यै लगभग आएर बस्छ अफिसमा।
त्यो यहीँ राख।
नर्मल होला चिसो।
भयो भयो।
ओके गाइज, अहिले चाहिँ सबैजनाले स्न्याक्सको साथमा आफ्नो आफ्नो ड्रिङ्क्स लिएर बसिसक्नु भएको छ।
फेरि चाहिँ
अब हाम्रो आजको सिनियर एसएमएन हनरी क्याप्टेन धनबहादुर गुरुङ साहबले जय हरि भन्नुहुँदै ड्रिङ्क्स सुरु गराउँदै हुनुहुन्छ।
सफलताको लागि है जेरी है।
सब।
यस्तोमा यो त धेरै राम्रो हो
राम्रो हो नि सर। तपाईँको
है।
त्यसको त एसिया खराब भएको रे भन्यो भने भोलि है कुन गर्दा
होइन, मलाई त चाहिँ सर मैले
साइन गर्न आएर पे पनि बाँकी छ। त्यसको हेल्पर आउट थियो कि त्यसले भने उसको क्वार्टरमा आउँदा बोली त्यहाँ बुढिया छेउमा यसले के के शब्द गल्ती गरिदिन्छ भन्यो होइन। त्यहाँ गएको त क्वार्टरमा त केही बोलेन त्यहाँ बुढिया सामने त थुरथुरै हुँदो रहेछ।
के अरे
त्यो हामीले त्यो क्रेडिटमा पैसा आउँछ टोटल होइन, त्यो हिसाबले मात्रै दिने अरे। अब 3 महिना एडभान्स गइसक्यो त पे त होइन, 3 महिना पैसा नदिने अरे। क्वार्टर सिटमा जति आउँछ त्यो मात्रै दिने अरे। त्यो अब मैले त त्यो सबै छुट्टीको त एडभान्स लिएर सर।
हजुर
त्यसपछि अर्को थियो एउटा पागल थियो नि, ऊ पनि फेरि दिमाग चाहिँ राम्रो, मान्छे पागल।
राठौर साहबको चाहिँ दुध बोक्ने गाडी, बाइक दुध बोक्ने।
त्यहाँदेखि उसको थियो फेरि त्यो मारुति भ्यान के होइन, दुईवटा मात्रै थियो त्यो टाइममा अफसरहरू बस्थ्यो।
हो,
सबभन्दा पहिला गएर त्यो मुनि बस्छ कि, त्यहाँदेखि त्यहाँबाट चाहिँ ठ्याक्क त्यो माथि टेक ट्याक्क गऱ्यो, माथि गएर बेसी जान्थ्यो कि। उसको यो माइक्रो थियो नि, माइक्रो जब पोखरामा माइक्रो चल्यो नि, त्यो माइक्रो सङ्घको ऊ के थियो है, यसको मेम्बर के थियो कि
अहिले मगाउँछु।
होइन।
त्यहाँदेखि त्यो वहाँबाट चाहिँ यसो
भयो, तर सेक्टर चाहिँ अब सिआरी टाइपको
भ्यालु नि अलग्गै छ,
हो र।
आरामको भेल्यु अलग्गै हुन्छ, सिक्योरको भेल्यु अलग्गै हुन्छ। तपाईँको त्यो क्याम्पको त्यो
हो त्यहाँनिर
इन्डियन भए पनि गोर्खाली
छोड्ने भन्दा नि यस्तो हो क्या, दुईजना मान्छेको एउटा पुरुषको छोरा
तर जे होस्
कोही पनि
धेरै काम छ क्या, हस्पिटल पनि जानु छ। आजैभन्दा फेरि त्यस्तै पऱ्यो कामै
अहिले त्यो
अस्ति पनि आउनु पाएन।
अब गर्ने त्यसमा चाहिँ त्यो 5% हेरेर
हो भाउजूले त्यो भन्थ्यो।
आएको भन्दाखेरि
मलाई म्यासेज पठाउनु भएको रहेछ, म त म्यासेजै नहेरेको रहेछु क्या, त्यो ग्रुपमा म्यासेज फेरि फोन गर्नुभयो बिहान, बल्ल थाहा भयो।
अग्नि
यो
अहिलेको नोटिस सिपाहीलाई राम्रो, अफसरलाई राम्रो, देश
त्यस्तो अब जवान के छ?
पहिला पहिला सिनियर जेसीहरू अलग थियो, अहिले तपाईँको जब तपाईँको त्यो पटोलीले किनेको सामान हरायो भने त्यो
बाँडा
दुईपल्ट तिनपल्ट केपी बाहिर निस्केर अनि बल्ल शान्ति भयो।
त्यो मान्छे धेरै पाठो मान्छे। मेरो सिएचएम हो, म ड्रग जाँदाखेरि चार्ली कम्पनीको सिएचएम हो कि म सिएचएम थियो। फेरि नेवारहरू भन्यो भने फेरि ऊ के थियो भने पक्कै नेवार जस्तो कि अलिक डरपोक के कराउनु यस्तो यस्तो गऱ्यो भने गर्ने त्यहाँदेखि त्यो ऊ थियो त्यहाँदेखि त्यसलाई भोलिदेखि कोही काम ड्युटी यताउता नलगाउने त्यस्तो खालको थियो कि म चाहिँ धुवा थिएँ, अन्त छेरुवा थियो कि। त्यहाँदेखि के भयो, ऊ हतारसम्म त गेम त्यहाँदेखि उसले ऊभन्दा सिनियर तकरिबन 15-16 जनालाई पेन्सन पठाइदियो है। हामीले भेट्छ है भाइ, भाइ हामीले त यहाँ त सर्भिस त बेकारमा गरिराखेको रहेछ, अहिले पेन्सन गर्ने तपाईँको कम्युनिटी यति पाउँछ, त्यसको इन्ट्रेस्ट यति हुन्छ होइन, यहाँ त हामीले त फ्रीमा गरिराखेको छ सर्भिस भनी भनी त्यो दिमागमा त्यो घुसाएर 15-16 जना पेन्सन गयो।
काउन्सिलिङ गर्यो।
त्यो छोरा चाहिँ त्यो फर्स्ट फर्स्टमा हो कि कुन पल्टन गएको थियो? हाफ पल्टन चाहिँ आएको छैन।
आएन।
तपाईँको रक्सी के छ?
ल ल हालिदिउँ अब यसलाई।
रोकिलो थियो, मोलताल थिएन।
ल thank you.
ठाडै चट्टै गर्ने होला अलिकति।
म
चड्के वास्तवमा हो, टक टक गरी
फेरि उनी थिएन।
हाल्न
थिएन।
होइन।
मोलताल त जिरो नि,
एकदम बडा मान्छे।
मोलताल त जिरो।
त्यहाँदेखि हाम्रोमा अफसरहरूमा पछिकोमा के
हो सर।
अब धेरै राम्रो मान्छे, ऊ चाहिँ रहेछ राम्रै भएको रहेछ, मेजर जनरल होइन। एउटा मात्रै है भनिरहेको छु।
एसएमएस।
त्यसपछि
एसएमएस।
त्यसपछि
हजुर। ठुलो भनेको ठुलै हुन्छ।
होइन।
ल यहाँ चाहिँ हाम्रो नायब सुबेदार तुलसी अधिकारी साहबले चाहिँ सबैलाई ड्रिङ्क थप्दै हुनुहुन्छ। पुग्यो पुग्यो साहब, पुग्यो, भयो साहब, thank you. ल धेरै धेरै धन्यवाद।
पहिला पहिला छुट्टी आउने जनकपुरमा कोटीतिर आउने, अहिले त अब जहाजमा आउने भएछ, कति जहाजमै आउँछ।
त्यही हाल्यो। म यहाँ तुरुक्क गर, त्यहाँदेखि कसैको त्यहाँ हाल्नु। मैले यहाँ तुरुक्क मात्रै गर्नु। ल भयो, ऊ त्यहाँ। अब त्योभन्दा धेरै खान्न किसन छ। अहिले बुहारीलाई बोलाउनु पर्छ, के गर्छ फेरि झ्याउ हुन्छ।
बुहारीलाई बोलाउने भयो
होइन, त्यो भएको
6 बजी त आइपुग्नै पर्छ भन्छ।
पशुपतिमा भएको बाँदर भाग्ने यस्तो आवाज आउँछ।
मलाई चिनेन है।
त्यो बोतल खाली लिएर जान है।
उता नि हाल्दै जानु।
भएन।
उता।
अबदेखि कोही बोल्नु
भरिदिने।
अहिले त्यही
डकुमेन्ट गर्दाखेरि मेरो पनि फाइदा भयो।
ल यहाँ चाहिँ अहिले हाम्रो सुबेदार योगेन्द्र गुरुङ साहबले सबैलाई ड्रिङ्क थप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो पल्टनको रुल्स हो। जति पनि प्रमोसन भएको साहबहरूले ड्रिङ्क लास्टमा पनि थपिदिने चलन छ। साहब मलाई पुग्यो साहब, ल thank you so much.
मलाई फेरि हल्दार भए पनि एमबिसी बोलाइराख्ने, एमएसी बोलाइराख्ने मलाई सोध्यो साहब त्यतिखेर। पुलिस साहब
सबैले ड्रिङ्क थप्दै हुनुहुन्छ उहाँले।
मभन्दा सिनियर अरू हल्दारहरू भए पनि मलाई बोलाएर प्रमोसन आयो भने मलाई बोलाएर मोटर एमबिसी खोलाइराख्ने, एमएफसी खोलाइराख्ने, त्यो साहबलाई राख्ने, अनि मलाई खोलाइराख्ने, पुरै मलाई सोध्थ्यो कि।
छैन अहिले
अहिले हाम्रो
अस्ति
राम्रो कोर्स
राम्रो कोर्स
म जान्छु, म यता छ, यता पठाऊ, यता हो पठाऊ, यता पठाऊ।
ल
ल हुन्छ सर, ल सर,
ल ल है सर, ल फेरि एकचोटि ल।
हजुर
अब लिएर आयो
लु त अब thank you.
हुन्छ।
ल thank you, ल धन्यवाद। हस् सर, ल हुन्छ।
ल है। ओके साथीहरू, आजको हाम्रो पल्टनको एक्स आर्मी साथै पल्टनबाट आउनुभएका साहबहरूको भेटघाट प्रोग्राम यहीँ आएर सकिन्छ। मेरो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.